चीन र रुसको संयुक्त हवाई गस्ती के यो सामान्य सैन्य अभ्यास मात्र हो कि कुनै ठूलो कुराको संकेत? हालेका यी गतिविधिहरूको पछाडि लुकेको अर्थ के हो र यसले रिजनल पावर ब्यालेन्समा के असर पार्ला? आउनुहोस्, आज हामी यही विषयलाई केलाएर हेरौँ। कुरो सुरु भयो हालसालैको एउटा घटनाबाट। डिसेम्बर 2025मा चिनिया र रुसी स्ट्राटेजिक बमर्सहरू पूर्वी एसियाको समुद्री आकाशमा सँगसँगै उडे। सुन्दा सामान्य सैन्य अभ्यास जस्तो लागे पनि यो त्यस्तो थिएन। यो त एउटा यस्तो कदम थियो जसले संसारभरका डिफेन्स एनालिस्टहरूको ध्यान तुरन्तै खिच्यो। अब यी उडानहरू एक्कासी भएका भने होइनन्। यो त चीन र रुस बीच वर्षौंदेखि बढ्दै गएको मिलिटरी कोअपरेसनको एउटा पछिल्लो च्याप्टर मात्र हो। यसको पुरा स्टोरी बुझ्न केही वर्ष पछाडि फर्किएर हेर्नै पर्छ। यो सहकार्य कसरी बढ्यो, यो टाइमलाइनले छर्लङ्ग पार्छ। सन् 2018मा उनीहरूले पहिलो पटक joint long range air patrol गरेर एउटा नयाँ चलन नै सुरु गरे। 2020सम्म आइपुग्दा त यस्ता पेट्रोलहरू झन बाक्लिन थाले। अनि 2022मा आयो त्यो चर्चित घोषणा, जहाँ दुवै देशले आफ्नो स्ट्रेटेजिक पार्टनरसिपको कुनै सीमा छैन भने। यसले त उनीहरूको सम्बन्धलाई अर्कै लेभलमा पुर्याइदियो। र अहिले जापान र ताइवान नजिक भएका यी हाइली कोअर्डिनेटेड पेट्रोलहरूले यो बढ्दो ट्रेन्डलाई झनै स्पष्ट पारेको छ। अनि यी पेट्रोलहरूमा प्रयोग भएका विमानहरू पनि साधारण होइनन् नि। एकातिर छ चीनको H-6 bomber. यो एडभान्स मिसाइल बोक्न सक्ने लामो दूरीको निकै खतरनाक स्ट्राटेजिक बमर हो। अर्कोतिर रुसको आइकनिक Tu-95 bomber, जसलाई बेयर पनि भनिन्छ। यसले त कोल्ड वारको बेलादेखि नै आफ्नो लङ रेन्ज क्यापेबिलिटी देखाइरहेको छ। सोच्नुहोस् त, यी दुई शक्तिशाली विमानहरू जब एकसाथ उठ्छन्, त्यसको स्ट्राटेजिक इम्पोर्टेन्स कति धेरै हुन्छ।
ल, अब यी उडानहरूको पहिलो इन्टरप्रिटेसनमा जाउँ, जसलाई धेरैले जापानलाई चेतावनी भनेर बुझेका छन्। तर प्रश्न यो हो कि विश्लेषकहरूले यसलाई किन जापानको लागि यति सोझो वार्निङको रूपमा हेरिरहेका छन् त?
स्रोतहरूले त यी प्याट्रोललाई जापानको लागि डाइरेक्ट वार्निङ नै भनेका छन्। निकै गम्भीर दाबी हो यो, होइन त? तर यस्तो निष्कर्षमा पुग्नुका कारणहरू के के हुन् त? ल, त्यसलाई अलि नजिकबाट हेरौँ।
यसलाई वार्निङ मान्नुका पछाडि केही ठोस कारणहरू छन्। पहिलो कुरा, यी विमानहरू जापानको एयर डिफेन्स आइडेन्टिफिकेसन जोन यानि ADIZ भित्र छिरे। यो कुनै पनि देशको लागि निकै सेन्सिटिभ हवाई क्षेत्र हो। दोस्रो, यिनीहरू सी अफ जापान र इस्ट चाइना सी माथि उडे, जुन जापानको सुरक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने उनीहरूले यस क्षेत्रमा युएसको अलायन्स विरुद्ध एक्लसिक मोर्चा प्रदर्शन गरिरहेका छन्। र अर्को महत्त्वपूर्ण कुरा, यसले जापानको एयर डिफेन्स कति तयार छ भनेर टेस्ट गर्ने उद्देश्य पनि राखेको देखिन्छ।
ठिक छ, पेट्रोलहरू जापान नजिक भए, तर यसले ताइवानमा किन यति धेरै हलचल मचाइरहेको छ? यो प्रश्नले हामीलाई यो घटनाको अझै गम्भीर पाटोतर्फ डोर्याउँछ।
अब लागौँ दोस्रो र अझै गम्भीर दाबीतर्फ। के यी पेट्रोलहरू कुनै सम्भावित युद्धको लागि रिहर्सल थिए? ताइवानको पर्सपेक्टिभबाट यो कस्तो देखिन्छ त?
कुरा सामान्य गस्तीको मात्रै होइन। केही विश्लेषकहरूले त यसलाई ठूलो कन्फ्लिक्टको लागि गरिएको रिहर्सलकै रूपमा हेरेका छन्। अब यो इन्टरप्रिटेसनले त स्थितिको गम्भीरतालाई पुरै अर्कै तहमा पुर्याउँछ।
यसलाई रिहर्सल मान्नुको पछाडि पनि बलियो ट्याक्टिकल कारणहरू छन्। जस्तै, वेस्टर्न प्यासिफिक हुँदै गएको फ्लाइट रुट ताइवानको एकदमै नजिक छ। यसले के सिमुलेट गर्छ भने विभिन्न दिशाहरूबाट कोअर्डिनेटेड हवाई हमला कसरी गर्ने। अहिले चलिरहेको टेन्सनको बीचमा यसले साइकोलोजिकल प्रेसर पनि बढाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले ताइवान र उसका सहयोगीहरूको इन्टिग्रेटेड रिस्पोन्स टाइम कस्तो छ भनेर टेस्ट गर्छ।
यस्तो भएपछि त्यस क्षेत्रका देशहरू चुप्प लागेर बस्ने कुरा त भएन। उनीहरूले के कस्ता कदम चाले त? अब त्यसबारे कुरा गरौँ। हरेक पटक यस्तो पेट्रोल हुँदा एउटा स्ट्यान्डर्ड प्रोटोकल एक्टिभेट हुन्छ, जुन लगभग अटोमेटिक जस्तै हो। स्टेप 1, क्षेत्रीय रेडार सिस्टम्सले यी बम्बरहरूलाई डिटेक्ट गर्छन्। स्टेप 2, तुरन्तै जापान र दक्षिण कोरियाले आफ्ना फाइटर जेटहरूलाई स्क्राम्बल गर्छन्, यानि उनीहरूलाई रोक्न र मोनिटर गर्न पठाउँछन्। र स्टेप 3, अफिसियल च्यानल्स मार्फत डिप्लोमेटिक प्रोटेस्ट दर्ता गरिन्छ।
तर रियाक्सन यतिमा मात्रै सीमित छैन। यो त भयो इमिडिएट रेस्पोन्स। यसबाहेक अलि ठूला स्ट्राटेजिक रेस्पोन्सहरू पनि भएका छन्। जस्तै, अमेरिका र जापानले पनि आफ्नो शक्ति देखाउन संयुक्त बम्बर ड्रिल्सहरू गरे। टोकियो र ताइपेईले कडा शब्दमा यो पेट्रोलको निन्दा गर्दै अफिसियल स्टेटमेन्ट जारी गरे। अनि क्षेत्रीय सहयोगीहरूबीच इन्टेलिजेन्स सेयरिङ र कोअर्डिनेसनलाई अझै बढाइएको छ। टोकियो र ताइपेईको अफिसियल सेन्टिमेन्टलाई यो भनाइले ठ्याक्कै समेट्छ। यी कार्यहरूले एकतर्फी रूपमा उत्तेजना बढाउँछन् र यस क्षेत्रको शान्ति र स्थिरतालाई खतरामा पार्छन्। यो उनीहरूको सिधा र स्पष्ट प्रतिक्रिया थियो।
त्यसो भए यो सबैको सार के हो त? एकदमै सिम्पल छ। दुई शक्ति, एउटै सन्देश। चीन र रुस मिलेर एउटा क्लियर र युनिफाइड सिग्नल पठाइरहेका छन् र त्यो सिग्नललाई यस क्षेत्रमा कसैले पनि नजरअन्दाज गर्न सक्दैन।
र अन्त्यमा एउटा सोच्नै पर्ने प्रश्न। जब दुई विश्व शक्तिहरूले आफ्नो वायु सेनालाई यसरी कोअर्डिनेट गर्छन्, के इन्डो पेसिफिक क्षेत्रमा मिसक्याल्कुलेसन अर्थात् सानो गल्ती वा गलत बुझाइले कुनै ठूलो द्वन्द्व निम्त्याउने जोखिम बढ्दै गएको छ त? यो प्रश्नले भविष्यको सुरक्षाको लागि निकै गम्भीर सङ्केत गर्छ।